नमस्कार है यहाँलाई नमस्कारमा आज डुल्लै घुम्दै फेरि फेवातालको छेउमा रहेको ड्याम साइड पार्कमा आइपुगेको छु र यो पार्कको बारेमा मेरो गुनासो केही पनि छैन र मेरो एउटा चाहिँ सुझाव अथवा गुनासो भन्ने कि के भन्ने, यहाँ एउटा टोयलेट भइदिएको भए, सार्वजनिक शौचालय भइदिएको भए राम्रो हुन्थ्यो भन्ने मात्रै थियो। र आज फेवाताल यति सफा देखिएको छ। मैले पोखरा महानगरपालिका र फेवातालसँग सरोकार राख्ने विभिन्न निकायहरूसँग फेवाताल फोहोर भइरहेको छ भनेर बार बार कराइरहेको थिएँ। मैले कराएर मात्रै होइन, यहाँका सरकारवालाहरूले र यहाँका स्थानीयवासीहरूको पहलमा आज फेवाताल निकै सफा देखिएको छ। तर यो फेवाताल सफा भइरहँदाखेरि यसका छेउमा यसरी फोहोरहरू जम्मा गरिएको छ र यो ड्याम साइडको यो रोडबाट दिनमा एकचोटि पोखरा महानगरपालिकाको तपाईँको फोहोर फाल्ने गाडी हिँड्छ कि हिँड्दैन? हिँड्छ भनेदेखि ती कर्मचारीहरूलाई एकचोटि यहाँ चेक गर्न लगाउनुहोस्। यहाँ रेन्ट के अरे बोटहरू रेन्टमा लान पाइन्छ भनेर लेखिरहेको ठाउँमा यसरी यो फोहोर थुप्रिरहँदाखेरि यो शोभनीय भएन। पोखरा महानगरपालिका यो फोहोर उठाउनको लागि पहल गरिदिनु पर्यो। पर्यटनको क्षेत्रमा यसरी फोहोर थुप्रिँदाखेरि तपाईँ हाम्रो र सिङ्गो पोखरा महानगरपालिकाको इज्जतमाथि दाग लाग्न सक्छ। फेवाताल यति सुन्दर हुँदाहुँदै यसको छेउमा यसरी फोहोर थुप्रिएको राम्रो देखिएन र यतातिर सम्बन्धित निकायको ध्यान जाओस् भन्छु हामीले होइन। अब यसरी राख्न त पाइएन नि कि कसो सफा गर्न परेन। ल हामीले म त यति भने यहाँ छुस्सो भने म हिँडेँ है, ल म गएँ।